विवाह गरिसकेपछि मसँग विवाह गर्ने केटाले चाहिँ मेरो छोरी स्वीकार्नुपर्छ। म मेरो छोरी छोड्नै सक्दिनँ।
अँ
म त्यसकै लागि दिएको हो।
अँ
म त्यो नभएको भए मलाई केही नै हुने छैन भने त्यो नानीलाई पढाउने हुर्काउने अब दुईजनै मिलेर चाहिँ गर्ने चाहिँ हुनुपर्छ।
अँ अँ।
त्यही कि त उसले मलाई उसको बुढोसँग रमेको थलो देखाउनु पऱ्यो, होइन भने त म डराउँदैन जे कुरो।
छोड्नुहुन्न तपाईँ, बाँकी राख्नुहुन्न, आफू नबिराउनु नडराउनु।
बाँकी ताल गएर मलाई त्यस्तो डराउँदिनँ म त। छोरी मान्छे भए पनि लागि पर्छु म त। त्यस्तो आयो भने त कुटी पनि दिन्छु, किनभने कि देखाउनु पऱ्यो त्यसको बुढोसँग हिँडेको, नदेखिसम्म त त्यसले भुक्न पनि भएन।
अँ हो।
त्यसको बुढो ठिकमा राखोस्, त्यसको बुढो अरूसँग काम गर्दा रिस उठ्छ भने घरमै थन्क्याएर राखोस् न।
अँ।
हामीलाई के ठेकदारनीले पनि भने कुनै ठाउँमा कुनै ठाउँमा अरूले पनि भन्छ कि, तर म चाहिँ भन्छु मेरो दुःख गरेर खाने हो, जहाँ गए पनि काम गर्ने, हातमा सिप छ, जति पनि काम पाइन्छ भनेर हिँड्ने हो म चाहिँ। बिहान नभए अर्को ठाउँ, अर्को ठाउँ नभए अर्को ठाउँ।
तर
कलकल पानी र जवानी फर्केर आउँदैन, बिति गए यो समय पछिलाई पाउँदैन, पछिलाई पाउँदैन।
जनक भाइको मैले सुत्केरी छ 3 महिनाको, नानी छोडेर जाऊँ कहाँ जाऊँ, काममा मान्छेले नानी बोकेपछि कामै दिँदैन। त्यो टाइममा त मैले अब जसरी पनि म यो काम गरेर खान्छु भने नानी च्यापेर एउटा दिदीलाई त्यहीँनिर टहरा थियो, माथि नानी राखेर बेला बेलामा दुध खुवाउनु गएर तल गएर काम गरेर खायो। त्यहाँदेखि गर्दै गएपछि यो नानीलाई बरु गाईको दुध खुवाउने, जाउलो खुवाउने, बरु के के खुवाउनु खुवाएर मान्छेलाई हेर्न राखेर आफू त हिँड्ने काममा त्यो बाध्यता छैन, रहर हो त्यो सबै। शरीर बेच्न चाहिँ रहरै भन्छु म। सोचेको खोजेको चाहिँ कस्तो भने ऊ पनि गरिबै होस्, म पनि गरिबै होस्, ऊ पनि दुःख गर्ने होस्, म पनि दुःख गर्ने। तर एउटा कुरो के हो भने हरेक चिज चाहिँ उसले पनि केही कुराहरू चित्त नबुझेको कुराहरू मलाई भनोस्, मैले पनि चित्त नबुझेको कुरो उसलाई भन्ने, अरूलाई नभन्ने, अनि एकअर्का मिल्ने, मिलिसकेपछि कमाउने, जति छ त्यसमै रम्ने खोजेको कि मैले। मम्मीले पनि दुःख पाएको, छोरीले नि नानी मम्मी गाह्रो भयो ल भात पकाऊ तरकारी पकाऊ, ए मम्मी सकेन यसो गर, पूजा गर्ने हामी यसो बडा कुरा त्यसलाई सानैदेखि सिकाइ
तपाईँले अभावको महसुस चाहिँ केही नि गराउनु भएको छैन छोरीलाई, भनौँ न उसले अब खोज्ने जस्तो कि आफ्नो बाबा त्यस्तो छैन, तपाईँ भएपछि खुसी छ ऊ।
म भइसकेपछि उसलाई जसरी पनि म चाहियो। मम्मी बिना त ऊ कतै बस्यो भने बेलुका आएपछि रुन्छ। अहिले मेरो मात्र हो कि अर्को हो थाहा भएन, गाली गर्छु कहिले काहीँ त कुट्छु पनि, अनि ए उ गर्छु र पनि पछ्याउनु छोड्दैन। मम्मी नै उसलाई मम्मी चाहियो, केही चाहिँदैन मम्मी चाहियो।
कतिमा पढ्दै हुनुहुन्छ नानी?
5मा
5मा है। भनेपछि तपाईँलाई खाना पकाउने ओर्ने खाएर ऊ आफू स्कुल पनि जान सक्ने भइसक्यो
ए आफै स्कुल जान्छ। अहिले मलाई पकाएर बिहान बेलुका जाँदा खाना पकाएर खुवाउँछ, बिहान आउँदा तातो पानी तताएर, म तातो पानी तताएर आउँछु, खाएर आउँछु, त्यो तरकारी खाजा के छ यसो टक्क बनाएर दिन्छ, खाएर आउँछु।
है। भनेपछि कति सुख पनि दिन आउँदो रहेछ तपाईँको।
आउँदो रहेछ,
कुनै समय त्यो दुःखको दिन पनि थियो, अहिले जे होस् धेरै थोरै सुख मिलेको छ तपाईँलाई।
मिले धेरै नै मिलेको छ। के भन्छ भने दुःखमा
अझ तपाईँसँग जोडी एउटा भने जस्तो तपाईँलाई बुझ्ने भइदियो भने त झन् स्वर्ग।
स्वर्ग, स्वर्ग, दुःखमा नआतिनु सुखमा नमातिनु भन्थ्यो पहिला पहिला बुढापाकाको उखान हो जस्तो लाग्यो मलाई।
भनेपछि
म त्यो दुःखमा आत्तिएको भए त यो ठाउँ यो दिनै आउँदैन थियो। त्यो एकदम धेरै दुःख थियो कि तपाईँ आफै सोच्नु कि त्यो नानी पनि छ, ऋण पनि छ, काम गर्न सक्ने अवस्था पनि छैन। मैले त्यो टाइम त झेलेँ होइन, त्यो टाइम त मैले दुःख सुख कटाएर यहाँ आएपछि अहिले त यस्तो हेर्छु नानी कमसेकम बुझ्ने छ, नानीले पकाएर खुवाउनु हिजोको दिनमा त कति बिजोग थियो नि। त्यही भएर भन्छु दुःख गर्नु नआत्तिकन गर्नु, एक दिन राम्रो दिन आउँछ। धेरै राम्रो त नभनौँ, जे होस् आज त छ नि, तातो पानी तताएर खुवाउने त छ नि, त्यो पनि अब बिस्तारै हुर्किँदै अर्का घर जान्छ। त्यही भएर चाहिँ जीवनसाथी चाहिँ चाहिने रहेछ भनेको। छोरा भए घरमै बस्थ्यो, छोरी अर्का घर म जस्तै जानैपर्छ। भोलि बुझ्ने चाहिँ भए त ठिकै हो, नबुझ्ने भयो भने त के हो के हो होइन।
अनि तपाईँ के छ, घर चाहिँ गइराख्नु भएको चाहिँ छैन? गाउँ
गाउँ माइत गएको छ, माइत पनि जान्छ
गइराख्नु भएको छ है। भनेपछि तपाईँलाई परिवारबाट सपोर्ट छ नि है,
छ, त्यस्तो नराम्रो ऊ छैन, सपोर्टै छ माइतीमा नि।
जे गर राम्रो गर भन्ने।
मैले गरेको कामहरूमा ठिक छ भन्नुहुन्छ, त्यस्तो नराम्रो केही पनि भन्नुहुन्न।
हुन्छ।
मलाई खुसी नै छु सबैबाट।
अनि अहिले चाहिँ के छ तपाईँकोमा कतिजना कामदार हुनुहुन्छ, कहाँ कहाँ छ अहिले तपाईँको काम?
अहिले काम उता जगतेमा थियो, जगतेमा ठेकै लिएर ठेकै दिएको, त्यहाँ सिद्धिसक्यो, अलिअलि बाँकी छ। यहाँ चाहिँ त्यहाँ 4-5 जना ग्रुप थियो क्या, यहाँ चाहिँ 4जना। यहाँ चाहिँ यस्तो हुन्छ कहिले 4जना 5जना 6जना त्यस्तै हुन्छ, आउने जाने आउने जाने भइरहन्छ कि काममा। रेगुलर चाहिँ प्रायः 4जना हुन्छ मसँग।
अर्को 3 जना।
तपाईँ आफैले ठेक्का लिनुहुन्छ प्लास्टरको? अब तपाईँ काम पुरै एउटा घरकै जिम्मा लिनुहुन्छ तपाईँ। अब सामाजिक सञ्जालमा अब कसैले तपाईँलाई काम दिन्छु भन्नुभयो भने तपाईँले गर्नुहुन्छ काम है?
प्लास्टरको त लिन्छु। कामको लागि त म यहाँ नुवाकोट खुर्कोट सबै पुगेको छ। यही सामाजिक सञ्जालबाट मैले टिकटकबाट पाउँछु कि मान्छे पनि त्यहीँबाट तान्ने हो, काम पनि त्यहीँबाट तान्छु। कहिलेकाहीँ नहुँदा हुँदा त यस्तै ठेकेदारहरू चिनजान हुन्छ, यहाँ छ है, यहाँ छ है, यहाँ छ है, अब गर भन्नुहुन्छ। यो साइड पनि टिकटकबाटै हो,
ए टिकटकबाटै हो भनेपछि तपाईँलाई कामको खाँचो छैन।
पेज र टिकटक। काम खाँचो हो भने म ए मेरो काम सिधै ल कसैको छ भने भन्नै भन्छु म। पेजतिर गएर टिकटकतिर गएर मान्छे चाहियो भने टिकटक पेजतिरै भन्छु, त्यसै तानेर गर्छु।
जस्तो कि अब हामीले योभन्दा 2 वर्ष अगाडि तपाईँको अन्तर्वार्ता ल्याएको थियौँ होइन, त्यस पश्चात चाहिँ तपाईँ फेरि सामाजिक सञ्जालमा एकदमै चर्चामा आउनुभयो कि कारण के होला?
कारण यही काम गर्ने, भिडियो बनाउने हाल्ने, त्यही हो, केही पनि होइन। नाच्ने अलिकति बिरामी सिरामी अलिक कम हुँदै गयो, अनि काम गर्दै यसो मन खुसी हुनु पऱ्यो, ज्यान सत्य हुनुपर्ने चाहिँ, ज्यान सत्य भयो भने चाहिँ अनि काम गर्दै टिकटक बनाउँदा धेरै मन पराउनु भएको छ कि धेरैजना।
अनि तपाईँ नाच्नुहुन्छ,
म सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु क्या त्यो कुरामा चाहिँ।
अनि तपाईँ नाच्नु पनि हुँदो रहेछ, कसले सिकाए नाच्न चाहिँ है?
नाच्नु त सानैदेखि आयो,
अब एउटा मजदुर गर्ने मान्छेले होइन, अब त्यो कल्पनाभन्दा बाहिरको हो नि त नाच्ने ओर्ने त। अब तपाईँ अरूभन्दा कम छैन क्या तपाईँको डान्स।
राम्रो त छैन, त्यही पनि जस्तो छ त्यस्तै। म चाहिँ के भन्नलाई यो भिडियो बनाएर हाल्नुको कारण पनि छ है, फेरि दुःख गरे दुःखै देखाउनु हुँदैन क्या, दुःख त छँदैछ नि, रमेर गर्ने नि, काम नगर्नु गरिसकेपछि मजाले नाचेर हाँसेर गरिदिनु नि भनेर।
पहिला पहिला खासै टिकटक बनाउनु हुन्न थियो।
म त्यतिखेर बिरामी, मलाई क्यान्सर भनेको थिएँ नि त त्यो टाइममा, एकदम स्याहार, अब म जिन्दगी बाँच्दैन जस्तो भएको थियो नि त। क्यान्सर त होइन रहेछ लास्टमा, क्यान्सर भन्ने बित्तिकै मान्छेको के हुन्छ, तर्सिँदो रहेछ।
तर्सिए।
आमा अब म मऱ्यो भने, म त मऱ्यो, मेरो छोरीको त अब त्यो सानै छ, कोही छैन, अब म त्यो ठुलो नहुन्जेलसम्म म मर्दै नमरोस् भन्दै रुन्थेँ कि, भगवान्सँग त्यही माग्थेँ कि। त्यो बच्चाको त्यति टेन्सन हुँदो रहेछ, मलाई मात्र हो कि अरूलाई पनि हो त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ त्यस्तो हुन्थ्यो।
अनि तपाईँले फेसबुकमा भिडियोहरू चाहिँ पछि बनाउनु थाल्नुभयो तपाईँको इन्टरभ्यू आइसकेपछि?
ठ्याक्क तपाईँले इन्टरभ्यू लिनुभयो, त्यही टाइम पछाडि मैले पेज खोलेँ, पेज खोलेपछि यहाँ तपाईँहरूको इन्टरभ्यू हेर्दै यता मेरो फेसबुक पेजमा खोज्दै आउनु भएको रहेछ कि, त्यतिखेर चाहिँ चल्यो मजाले।
ए भनेपछि
अहिले 1,03,000 फलोवर्स भयो।
फेसबुकमा 1,03,000 फलोवर्स है। तपाईँलाई कसले सिकायो नि फेसबुकमा भिडियो हाल्न चाहिँ? आफै हाल्दै जानु?
मलाई होइन, युट्युबबाट सिक्दै खोलेको, खोल्न चाहिँ युट्युबमा धेरैले भन्यो पेजमा पनि यसरी भिडियो हाल न, टिकटकमा जस्तै हुन्छ, पेजमा त कमाइ पनि हुन्छ भन्ने कुरा गर्नुभयो।
ए युट्युबबाट सिक्दै।
अनि त्यहाँ युट्युबमा गएर हेर के के भन्छ त्यही त्यही गर भन्नुभयो, त्यही नै गर्दै गरेँ। लास्टमा खुसीको कुरा पनि सुनाउँछु फेरि साथीभाइहरूलाई, मोनिटाइज पनि भयो। अनि मोनिटाइज भएपछि चाहिँ मोबाइल पसलमा गएर सेटअप गर्न लागेँ।
भयो।
मलाई आएन त्यो चाहिँ, ब्याङ्कको सबै चिज हाल्नुपर्ने रहेछ, त्यो चाहिँ मलाई आएन।
ए
एउटा भाइले हाम्रै, मैले पहिला प्लास्टर गरेको थिएँ उहाँको घर, त्यो भाइको चाहिँ मोबाइल पसल थियो, त्यो भाइलाई भनेको, भाइले सेटअप मिलाइदिनु भयो। मोनिटाइज चाहिँ भएको छ, कन्टेन्ट खासै बनाउन जाने छैन भनौँ न, अब सिक्दैछु।
छैन, अलिअलि पैसा कमाउनु भयो,
धेरै चाहिँ नभनौँ, 20,000 जति चाहिँ कमाएँ, त्यति चाहिँ खाएँ।
20,000 कमाउनु भयो है। भनेपछि
अब अरू अरू चाहिँ अलिअलि हुँदैछ अहिले, पहिला जतिको अलिक दिँदैन अरे भनेर पनि सुनेको छु।
कहाँबाट अनि जाँगर चल्यो त तपाईँलाई त्यस्तो भनौँ काम गर्दै अब त्यो भनौँ भिडियो बना?
यो त मलाई पहिल्यैदेखि, यो टिकटक चलाएको त 7-8 वर्ष भयो, त्यतिखेरैदेखि हो नि। ए दुःख गरेपछि के को दुःखी भएर गर्नु, सुए त हाँसी खुसी देखाउनु भनेर एउटा दुइटा भिडियो बनाएर हालेँ। अनि छोरी मान्छेहरू मैले देखाएको चाहिँ एउटा कुरो नरिसाउनु, यो बिग्रेर हिँडेकोलाई मात्रै भनेको, फेरि बिग्रेर सबैलाई भने चाहिँ होइन। मेरै आँखाले देखाएको चाहिँ कतिपय छोरी मान्छेहरू शरीर बेचेर हिँडेको देखाएको थिएँ कि, शरीर बेच्नुभन्दा बरु साग बेचेर खाऊ केटाकेटी हो होइन। तर यो त्यस्तो गर्नुभन्दा चाहिँ यो काम गर्न जाँगर चलायो भने काम जस्तो पनि गरेर खान सकिन्छ भनेर चाहिँ भिडियो बनाएर हालेको टिकटकमा।
तर शरीर बेच्नलाई भनौँ न बाध्यता हो भन्छन् नि उहाँहरूले।
म त भन्छु रहर
शरीर त्यसै छोरी मान्छेले कहाँ बेच्छ भन्छन्।
बाध्यता चाहिँ छँदै छैन, किनभने काठमाडौँमा छ नि काम जे पाउँछ यो रहर हो। बाध्यता चाहिँ यस्तो होला कुनै ठाउँमा, बाध्यता के होला भने पैसा घरमा खर्च नभएपछि त कमाउनु पो जाने त, शरीर बेचेर मात्रै पैसा कमाउँदैन नि त। त्यसै भन्यो भने म यो प्लास्टर गर्न किन आउँछ, पैसाकै लागि हो। मलाई त शरीर बेच्नु परेन पैसा कमाउनलाई। पैसा कमाउनलाई के गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लजाउनु भएन। चट्ट लाएर राम्रो लाउने, राम्रै उसमा हिँड्न त कसलाई रहर हुन्छ? हुन्छ नि त। आफूले जे छ त्यसमै पो रहनु सिक्नु पर्छ।
भनेपछि राम्रो लाउने राम्रो खाने इच्छाले गर्दा मान्छे यौन पेसामा छन्।
त्यही हो, मान्छेलाई देखावटी, म भन्छु देखावटीमा चल्दै नचल्नु, जे छ त्यसमै चल्नु। देखावटीमा चल्दाखेरि के हुन्छ, फल्नाले चाहिँ स्कुटर चढ्यो म पनि चढौँ, फल्नाले सिक्री लगायो म पनि लाउँ, अनि त्यो त के भयो, त्यो यस्तो काम गरेर त भने जस्तो सबै सफल त हुँदैन। अनि
काम गर्न त दुःख हुन्छ।
दुःख पनि हुन्छ, राम्रो हात खुट्टा पनि हुँदैन, हेर्नु फुट्छ, ए छिया छिया हुन्छ, घाउ हुन्छ, कपडा यस्तो हुन्छ। यस्तो मेरो चाहिँ सोच के लाग्छ भने है, बाध्यता छैन, रहर हो, काम गर, जुनसुकै काम गर, काम गरेर खाऊ, तर त्यो गल्लीमा बेचेर शरीर बेच्नुभन्दा बरु साग बेचेर खाऊ, त्यसको इज्जत हुन्छ। मैले चाहिँ देखेको, यही गाउँमा पनि कतिपय मान्छेहरू ठेकदारसँग काम गर्न अल्छीले टाँसिएर बसेको पनि देखेको छ।
त्यसको इज्जत हुन्छ है।
यो काम पनि राम्रो हो, त्यो काम नराम्रो भन्दिनँ म, जुनै ठाउँमा पनि हुन्छ बिग्रेको मान्छे, तर म चाहिँ भन्छु दुःख गर्नु, काम त्यो अरूसँग टाँसिने समय आफूले काम सिक्नु, सिप सिक्नु, सिप सिकेपछि के भयो उसलाई कमसेकम बाँचुन्जेलसम्म अर्काको भरमा त पर्नु परेन, आफै काम गरेर खान सक्ने भयो।
हो, कुनै समय त तपाईँ पनि यौन पेसामा लाग्न त्यो भनौँ त्यस्तो अवस्था थियो नि त, तर तपाईँ दुःख गर्नुभयो।
ए त्यस्तोमा अवस्था भन्ने न हो, बाध्यता मेरो अब नानी छ, सुत्केरी छ 3 महिनाको, नानी छोडेर जाऊँ कहाँ जाऊँ, काममा मान्छेले नानी बोकेपछि कामै दिँदैन। त्यो टाइममा त मैले अब जसरी म यो काम गरेर खान्छु भने नानी च्यापेर एउटा दिदीलाई त्यहीँनिर टहरा थियो, माथि नानी राखेर बेला बेलामा दुध खुवाउनु गएर तल गएर काम गरेर खायो। त्यहाँदेखि गर्दै गएपछि यो नानीलाई बरु गाईको दुध खुवाउने, जाउलो खुवाउने, बरु के के खुवाउनु खुवाएर मान्छेलाई हेर्न राखेर आफू त हिँड्ने काम हो। त्यो बाध्यता छैन, रहर हो त्यो सबै। शरीर बेच्न चाहिँ रहरै भन्छु म। अनि अलिकति देखावटी, मलाई राम्रो बन्नु पनि छैन, म जस्तो छु ठिक छु, भगवान्ले दिनुभएको जस्तो छ त्यही ठिक छ। म दुःख गर्ने हो बरु हात खियोस्, हड्डी नै खियोस्, तर दुःख गर्न चाहिँ छोड्दिनँ।
त्यही हो है। यस
सक्दै सकेन भने सकेसम्म कमाएर सक्दैसम्म मागेर खान्छु, तर शरीर बेचेर चाहिँ खाँदिनँ।
है, कति राम्रो सोच एउटा भनौँ न, हरेक महिला चाहिँ भनौँ न तपाईँको जस्तै सोच भइदिने भने हरेक महिलामा पक्कै पनि देशमा पनि केही परिवर्तन आउँथ्यो होइन, देश विकासको लागि पनि केही हदसम्म टेवा पुग्थ्यो।
धेरै आउँछ त्यो पनि पुग्छ, कतिको घर व्यवहार बिग्रिँदैन, सिधै भन्छु। अहिले यो धेरै बिग्रेको भनेको बाहिर बिग बिग पाइहाल्छ केटीहरू, जति केटी किन्न पाउने बाहिर बाहिर बुढाबुढीको सम्बन्ध किन बिग्रिन्छ? केटाहरूले झलक टलक हेर्छ एकछिन, घरको त झुब्रो झाब्री नै हुन्छ, घरमा त सबै पुरा राख्दैनन्। अब जस्तो छ त्यस्तै रम्ने त मान्छेलाई अहिले खोज्दा मान्छेले भन्छ केटाहरू केटीहरू बिग्रिने बाहिर केटी किन्न पाउने रम्न पाउने भएर हो। त्यो बन्द हुने बित्तिकै नेपालमा भनौँ न दुःखै गरेर खाने भने त नेपाल बन्छ। त्यो
भनेपछि केटाहरूले पनि बाहिर भनौँ न घुमाउन चाहन्छन्, केटीहरू पनि घुमिदिन्छन्।
केटीहरू पैसाको लागि घुम्छन्, केटाहरू रमाइलोको लागि। तर म चाहिँ के भन्छु भने जे छ आफ्नै घरको मान्छेसँग रम्नु, घरकैसँग खानु गऱ्यो भने घर व्यवहार पनि बिग्रिँदैन। अर्को कुरो के भन्छ भने म सबैजनालाई एउटा सन्देश पनि जाओस् न है, भएको मेरो मनको कुरा, जे छ आफ्नै घरकोमा खुसी रम्ने गर्नु र काम गर्न सिक्नु।
हो।
यो शरीर बेच्ने काम बन्द गऱ्यो भने देशमा केही हुन्छ। मान्छेहरू अल्छीले त गएको थियो, रहरले हो त्यो, बाध्यता छैन, रहरले काम गर्न अल्छीले जाने हो शरीर बेच्न। तपाईँ भन्नुहुन्छ भने ठमेलतिर सबैलाई भनेको होइन, ठमेलतिर शरीर बेच्दा के अरे भनौँ न त्यो राति राति के अरे क्लबतिर जाउनेहरू त्यो रहर होइन त। राति सुत्ने टाइममा त्यो रम्ने किन गएको त, रहर त हो नि त्यो, बाध्यता होइन त्यो।
हो, होइन,
ए केटैसँग नाच्ने खाने, खानु छ भने आफ्नै घरमा बुढोसँग खाने, नभए आफ्नै घरमा दिदीबहिनी नाच्ने, बरु केटासँग हिँड्न मन लाग्यो बरु बिहा गर्ने, बिहा गरेर हिँड्ने नि आफ्नो उसमा।
हो हो
तर किन त्यो दुनियाँसँग रम्दै हिँड्ने? मेरो चाहिँ सोच यो है, दुनियाँसँग रम्नुभन्दा दुनियाँसँग रम्ने टाइम चाहिँ कामलाई ध्यान दियो भने सिप सिकिन्छ, सिप सिकेर अर्काको भरमा पर्नु पर्दैन, अनि बाँचुन्जेलसम्म गरी खान सकिन्छ।
हो हो
त्यो अर्काको त्यो छाला राम्रो हुन्जेलसम्म हो, छाला चौरेपछि तिनीहरूले पनि फाल्छन्, केटाहरूले हेर्ने भने त्यही छाला राम्रो हो अनि त्यही हो, त्यो पछि काम छैन। बरु सिप सिके बाहिर हिँड्ने टाइममा सिप सिक्यो भने बाँचुन्जेल भयो, कसैको भरमा पर्नु परेन। उसले खाना लाउन त दुःख भएन, त्यही चाहिने हो नि त हामीलाई।
हो।
राम्रो महँगोको लगायो भने यस शरीर छोप्ने हो। म 200को सुरुवाल लगाएर यी 200को 100 रुपियाँको 3 जोर मोजा आउने लगाएर हिँड्छु, कोही मलाई आज त थु भनेर भने होइन। मन राम्रो हुनु पऱ्यो नि त, राम्रै लगाएर राम्रै खाएर मान्छेले राम्रो भनेर त काम छैन। जे छ कर्म राम्रो गर्नु
क्षणिक राम्रो भएर भएन, सधैँको लागि भविष्य हेर्नु पर्यो।
भएन। मलाई छेडिकलाई राम्रो हुने भए त म पनि लाउँथेँ होला नि त। छेडिक त मैले पनि पैसा त 2-4 रुपियाँ कमाएँ होला कुनै दिन, तर म छेडिक हेर्दिनँ कि पछिलाई सम्म सकुन्जेलसम्म कमाउँछु। मैले भने नि सकुन्जेलसम्म कमाउँछु, सक्दो कमाएर बरु सके नसके अब मैले सोच के छ, मलाई भएपछि अब म अलिकति कमाउने अलि राम्रो भएपछि बरु म दुःखी गरिबलाई बरु म सहयोग गर्न सक्ने बरु भगवान् त्यतिसम्म बनाइदियोस्। तर एउटा कुरा चाहिँ म के भन्छु भने यो दुनियाँसँग रटालेर रमाएर हिँड्नु चाहिँ नबन्नु, भगवान्ले त्यो नबनाइदियोस् मलाई चाहिँ भन्छु। मनमा मेरो त्यही छ, यसको खाउँ यसको नखाउँ होइन, मेरो जे छ दुःखको जति छ त्यसमै रम्छु, जति छ त्यसमै खान्छु रम्छु, यो त्यो अर्काकोमा चाहिँ म बेमौरी गर्दैन।
तपाईँ केही समय अगाडि रुनु भएको थियो नि, अब भनौँ न तपाईँको चाहिँ साथमा श्रीमान नभएकै कारणले गर्दा चाहिँ भनौँ न कोही व्यक्तिसँग चाहिँ तपाईँको नाम जोडिदियो यत्तिकै, तपाईँ दुःख गर्नुभएको थियो होइन, तपाईँ आफ्नो काम गरिराख्नु भएको थियो, तर तपाईँ एक्लो भएको मौका छोपेर अरूले फाइदा उठाए।
हजुर हजुर, फाइदा उठायो यस्तो हुँदो रहेछ क्या। मान्छेले के गर्दो रहेछ, छोरी मान्छे एक्लै अब केटा मान्छेहरूसँग काम गर्दाखेरि म पो बाध्यताले काम गर्नै पर्ने भएर गर्नु, सुखमा बस्नेहरू त ए मेरो बुढोसँग लाग्यो होइन, लाग्ने मान्छे छ नि घरैमा बसे पनि लाग्छ, काममा हिँड्नै पर्दैन। मलाई आरोप आएको छ पहिला होइन, त्यो चाहिँ म के भन्छु भने आफ्नो श्रीमानलाई आफैले ठिकमा राख्ने हो, अर्काले बिगार्ने होइन। आफ्नो आफू ठिकमा आफूले अर्कालाई गर्दै नगरेको कुरा गऱ्यो गऱ्यो भने भोलि त्यो गर्न बाध्य पनि हुन्छ है, हो कि भन्नु त।
हो
अब नगरेको कुरा गऱ्यो, आज पनि गऱ्यो भोलि पनि गऱ्यो पर्सि पनि गऱ्यो भने मनमा मान्छेको के हुन्छ भने गर्दै नगरेको कुरा यस्तो पो गर्दो रहेछ मान्छेले।
हो
म चाहिँ के भन्छु, दुःख गर्न गएको रम्न गएको होइन, हो कि भन्नु त। यो साइडमा त म रम्न आएको होइन नि, त्यो दुःख गर्न आएको।
हो
मेरो घरमा बच्चा छ, बच्चालाई पढाउन बढाउन खाना खर्च सबै चाहेर त दुःख गर्न आएको।
हो।
यहाँ दुनियाँसँग रम्न आउनु भने म त अन्त गइहाल्थेँ, किन यहाँ काम गर्न आउँथेँ त होइन। तर मान्छेहरूले एक्लो हुँदा हेप्छ। म त भन्छु छोरा मान्छेले मात्र होइन छोरी मान्छेले पनि हेप्छ। एक्लो मान्छे देख्यो त्यसलाई काम नलाए, यसलाई काम नलाए, छोरी मान्छे हो त्यसलाई नला भनेको त छ मलाई। छोरी मान्छे भएर
ए तपाईँ प्लास्टर गरेर हिँड्दाखेरि ठेकदारलाई यो मान्छेलाई काम नला भन्थ्यो,
ठेकदारनीले पनि भने कुनै ठाउँमा कुनै ठाउँमा अरूले पनि भन्छ कि, तर म चाहिँ भन्छु मेरो दुःख गरेर खाने हो, जहाँ गए काम गर्ने हातमा सिप छ, जति पनि काम पाइन्छ भनेर हिँड्ने हो म चाहिँ। त्यहाँ नभए अर्को ठाउँ, अर्को ठाउँ नभए अर्को ठाउँ।
तर तपाईँलाई किन आरोप लगाइयो?
तेरो घरमा तेरो बुढीसँग रम्न आएको होइन, म काम गर्न आएको भने पनि छ मलाई। एक दुई ठाउँमा बाजेको पनि त्यस्तै।
तपाईँलाई चाहिँ किन त्यो समयमा चाहिँ त्यसरी भनिएको थियो खासमा बिना कारण?
खोइ अब म चाहिँ यस्तो हो कि टिकटक बनाउँछु, काममा गइसकेपछि म पहिल्यै सोध्छु अब मेरो चाहिँ टिकटक बनाउनु बानी छ, तपाईँहरूको टिकटक बनाउनु मिल्छ भने बनाउँछु, नभए मिल्दैन भने बनाउँदिनँ भन्दाखेरि मिल्छ भन्छ नि बनाउँछु। अब त देखेर हो कि के हो, म त अब जस्तो त्यो भिडियोमा जस्तो छ त्यस्तै त होइन नि, एकछिन रमाइलो दुःख भुलाउनको लागि एउटा टिकटक रमाइलोको लागि पो बनाउँदा हो, तिनीहरूसँग रम्न जाने भए त भिडियो नबनाइकन अफै गरेर रम्न गइहाल्थेँ हो कि भन्नु न।
हो
त्यो दुनियाँलाई देखाउन जरुरतै छैन। मेरो चाहिँ सोचै के हो भने दुःख सँगसँगै हामी रम्न सक्छौँ है, हामी जे छ त्यसमै रम्न सिकौँ भनेर गरेको।
हो।
अब मान्छेहरूले के सोच्छ के बुझ्छ, अब जसले त्यो दिमागमा जसको दिमागमा जे जे सोच आउँछ त्यही जस्तो क्षमतै त्यही होला क्या उनीहरूको, यति नै बुझ्या होला क्या। कोही कोही नजरमा के हुँदैछ मेरो बुढोसँग रम्न गएको टाइपको क्या। मलाई यस्तो पऱ्यो नि पहिला कतिचोटि पऱ्यो पनि म डराउँदिनँ पनि बिराउँदिनँ पनि। कि त उसले मलाई उसको बुढोसँग रमेको थलो देखाउनु पऱ्यो, होइन भने त म डराउँदैन जेसुकै।
छोड्नुहुन्न तपाईँ, बाँकी राख्नुहुन्न, आफू नबिराउनु नडराउनु।
बाँकी ताल गएर मलाई त्यस्तो डराउँदिनँ म त। छोरी मान्छे भए पनि लागि पर्छु म त, त्यस्तो गऱ्यो भने त कुटी पनि दिन्छु, किनभने कि देखाउनु पऱ्यो त्यसको बुढोसँग हिँडेको, नदेखिसम्म त त्यसले भोग्नु पनि भएन।
हो
त्यसको बुढो ठिकमा राखोस्, त्यसको बुढो अरूसँग काम गर्दा रिस उठ्छ भने घरमै थन्क्याएर राखोस् न, हामीलाई के होइन आउनै पर्छ भन्ने त छैन नि, एक आउँदैन अर्को आउँछ नि त।
हो हो।
मेरै साइडमा अहिले भन्ने हो भने कहिले भाइ हुन्छ, मेरै भाइ छ एउटा चाहिँ, अरू भाइ नभए अरू अरू पनि हुन्छ नि त, अर्काकै बुढा आउने हो यहाँ, अर्काकै छोरा आउने हो, मेरो त छैन। अनि त्यो काम गर्न आउँदाखेरि योसँग लाग्यो, फलानासँग लाग्यो, ढिस्रोसँग लाग्यो, तँ यस्तो भन्यो भने चाहिँ काममै नआइज भाइ, छोडिदे, किनभने तिमीहरू होइन अर्को आउँछ। त्यही हो
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा।
सबैले हेर्नुभयो यति लामो तपाईँको एकदमै मिठो कुराकानी क्या, जुन तपाईँबाट चाहिँ धेरैले सिक्छन्, तपाईँबाट धेरै कुराहरू सिक्छन् क्या आज।
हजुर सबैलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सबैलाई भन्छु, किनभने सबैजनाले साथ दिएर होइन आज म हरेक भनौँ न ठाउँ ठाउँमा मलाई धेरै सृष्टि मोक्तान भनेर चिनाइदिनु भयो, अनि साहसी महिला भनेर चिनाउनु भयो, एकदम धेरै खुसी लागेको छ।
सृष्टि मोक्तान।
अनि एउटा कुरा हजुरहरूलाई भन्छु, उहाँको युट्युब च्यानल हेर्ने हुनेहरूले पनि मेरो पनि युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सृष्टि मोक्तान नै छ।
मलाई चाहिँ अब हजुरहरूले टिकटकमा फेसबुकमा जति पनि सपोर्ट गर्नुभएको छ, युट्युबमा पनि सपोर्ट गर्नुभयो भने भोलिको दिनमा यो हात बिरामी नै भयो भने नबोलेको भरमा अलिअलि यसो 2-4 रुपियाँ भयो भने कमाउनु सक्छु कि, धेरै चाहिँ नभनौँ होइन, 2-4 रुपियाँ कमाएर भ्लग बनाएर खाने सोच छ मलाई चाहिँ होइन।
है।
अब पहिला चाहिँ केही कुराले साथ दिएन, बिस्तारै साथ दिँदैछ भगवान्।
तपाईँको स्वास्थ्य अवस्थाको कारणले गर्दा अब भ्लग बनाउनु हुन्छ है।
भ्लग बनाउने सोचमा छ अब चाहिँ, किनभने यो आफू खट्न नसकेपछि भाइहरूले जति कमाउँछ त्यति खाने।
हो।
भ्लग बनायो भने त्यता पनि अलिअलि भयो भने युट्युब च्यानल चलिदियो भने चाहिँ हजुरहरूले अहिले टिकटक र पेजमा मन पराइदिनु भयो, त्यस्तै गरेर युट्युबतिर नि सपोर्ट गर्नु हो भने त भन्ने चाहिँ अलिअलि छ भनौँ न।
हो।
नानी ठुलो नहुन्जेलसम्म, नानी ठुलो भएपछि मेरो नानीले मैले हजुरहरूले गुण गरेको मेरो नानीले तिर्से।
कलकल पानी र जवानी फर्केर आउँदैन, बिति गए यो समय पछिलाई पाउँदैन, पछिलाई पाउँदैन।
ए जनक भाइको
भन्देऊ केटा हो, भन्देऊ केटा हो, जसरी नि लगिहाल्छु मर्दको बेटा हो, हो मर्दको बेटा हो, हामी मर्दको बेटा हो।
भाइ गीत गाउने हामी नाच्ने।
उमेर गए बैसा गए, हो उमेर गए बैसा गए, कसले हेर्छ तिमीलाई बुढी भए माइतै बसे, कसले हेर्छ तिमीलाई, कसले हेर्छ तिमीलाई।
कहिले पहिला नि गाउनुहुन्थ्यो तपाईँले?
तिमी पनि गाऊ जनक भाइ, गाउने हो नाच्ने हो त।
के छ सबैजना नाच्ने गाउने मात्र रहेछ नि त तपाईँकोमा है?
मलाई थाहा थिएन भाइ यस्तो मिठो गीत गाउनुहुन्छ भने, तर आजै थाहा भयो। लुगा राम्रो रहेछ अरे भाइ त, नयाँ हो क्या भर्खर 3-4 दिन भयो।
ए नयाँ हो, ए भनेपछि धेरै दिन भएको छैन।
ल भाइ दामी छ ल।